यहाँ चाहिँ तलबाट आएको बाला चाहिँ माथि उडाउने गरेको छ। अब हल्का अघि चाहिँ म पुलबाट खिचिरहेको थिएँ, म तल आइसकेको छु। हामी गाईघाटको छठ।
अर्की राम्री पनि आउँदो रहेछ।
रमाइलो होइन, रमाइलो।
आउँदैन नि त बोल्न।
कति छिटो
बोल्छ नि, तोते बोल्छ नि त सानी।
मलाई ब्यालुन वाला चाहियो। मलाई पनि।
आमामा अटोको लाइन।
लाइट वाला ब्यालुन चाहियो मलाई, लाइट वाला ब्यालुन दुवैजनालाई चाहिन्छ।
पखना दुवैजनालाई चाहिन्छ पखना।
भविष्य दादा लाइट वाला ब्यालुन। भविष्य दादा कोराउनु त चुप लागेर भनेको, छिटो कोराउनु त।
हेर न फेरि अहिले पुलिस है, पुलिस हल्ला गर्नु हुँदैन। म तिमीलाई के ल त हिँड न त।
अब बस पार्कमै राख्नुपर्छ दादा। हेर बेबी, उहाँ झिलिमिली हेर। यहाँ त राख्न दिँदैन नि त ट्राफिकले।
हेलो साथीहरू, अहिले हामी भर्खरै उदयपुरको सदरमुकाम गाईघाटको छठ पर्वको प्रोग्राममा हामी आइरहेको छौँ। अहिले भर्खरै यहाँ हाम्रो टोलीमा यतापट्टि अर्को छठ, अर्को टोली, यतापट्टि अर्को टोली हुनुहुन्छ हजुरहरूले। हामीको माहौल के कस्तो छ भित्र छिरेर हजुरलाई सबै भिडियो देखाउँछौँ। हजुरहरू देश विदेशबाट कहाँबाट हेरिरहनु भएको छ, एकदम मनोरञ्जन तरिकाले रमाइलो तरिकाले हेर्नु होला। हजुरहरूलाई हामी भिडियो पस्किँदैछौँ। यस्तो टेन्ट बनेको छ, भिडभाड अत्याधिक रूपमा छ। यो चाहिँ हाम्रो त्रिपुरा खोलाको पुल आएको छ। यो अहिलेको दृश्य हेर्नुहोस् हजुरहरूले, यो पुलको माथिबाट लिइरहेको छु, यहाँबाट हेर्दा कस्तो देखिन्छ। यहाँदेखि उहीँसम्म पुरै भिडभाड छ। उता पर प्रोग्राम पनि भइरहेको छ। अहिले हामी गेटको अगाडि आइसकेका छौँ। अहिले हामी गेटको अगाडि आइसकेका छौँ।
रेगुलर त्यहीँ खाइरहेको छौँ हामीलाई त्यसो भनेर क्या आएर खाएँ।
अहिले हामी गाईघाटको छठ पूजाको गेटमा आइसकेका छौँ। यो गेट चाहिँ यसरी सजाइएको छ, हेर्नुहोस् हजुरहरूले। एकदम भयङ्कर तरिकाले गेट बनेको छ। यो गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ। यतापट्टि चाहिँ त्रिपुरा छठ पूजा समिति गाईघाट समितिकोहरूको फोटो राखेर छ यहाँ।
हामी भित्र छिर्दैछौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लाइटहरू हालेको छ, मास्टर हेर्न सक्नुहुन्छ, लाइटहरू हालेको छ, दामी तरिकाले एकदम सजाएको छ लाइटहरू, एकदम भरपुर रूपमा सजाइएको छ। हिँड्ने बाटोहरू पनि लाइटै लाइट लगाएर हजुर देश विदेश जहाँबाट हेर्नु भएको छ मनोरञ्जन तरिकाले हेर्नु आफ्नो ठाउँलाई, आफ्नो जिल्लालाई। म चाहिँ गेट भित्र छिरिसकेँ, छिरेर यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नु सक्नुहुन्छ हजुरहरूले। र यहाँ छैटी माताको चाहिँ मूर्ति बनाएको छ हेर्नु सक्नुहुन्छ हजुरहरूले। र अहिले चाहिँ म पुलबाट खिचिरहेको छु, म तल आइसकेको छु। यहाँबाट हेरेर यस्तो देखिन्छ, यहाँबाट हेरेर यस्तो देखिँदो रहेछ भने हजुरहरूलाई यहाँबाट यस्तो देख्न सक्नुहुन्छ। अगाडि चाहिँ पुल, अघि मैले पुलबाट भित्र लिएको थिएँ, तल आइसकेको छु मैले। त्यो पनि भत्किने बेला भइसकेको छ।
नृत्य गर्नलाई हाम्रो बहिनी हाम्रो माझमा आइसकेकी छिन्।
यहाँसँग खेलाउनहरू, केटाकेटीहरूलाई खेलाउनहरूको पनि मेला लागेको छ यहाँ।
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला, जोरदार तालीले स्वागत गरिदिनु होला बहिनीलाई।
आजको मेलामा चाहिँ छठ मेला 2082 सालको मेलामा चाहिँ आङ्सी र आहानाको चाहिँ खतरा सपिङ भएको छ हजुरहरूलाई, पुरा रमाइलो आएको छ यिनीहरू। आविष्कारले पनि सपिङ दामी भएको छ, दामी भयो, दामी मजा आयो, मजा आयो मेलामा, मजा आयो।
हामीले छिटोभन्दा छिटो नै त्यसै गरी रेडी भइसक्नु भएको छ र छिटै नै स्टेजमा आउनुहुन्छ।
घुमफिर भइसकेको, रमाइलो भयो।
त्योभन्दा अगाडि म एउटा सानो हजुरहरूको माझमा एउटा सानो कुरो राखेँ कि हामीलाई सबलाई थाहा छ कि हाम्रो यो छठ यहाँ उदयपुर मात्रै होइन, यहाँ मात्रै पूर्वाञ्चल सबभन्दा उत्कृष्ट छठ मेला हो।
आइगयो।
र अर्को कुरो के भन्दा हिजो भर्खर हाम्रो यो यहाँको छठ रुटिन अफ नेपाल बन्दले पनि कभरेज गरेको छ र रुटिन अफ नेपाल बन्दमा हालिदिनु भएको हाम्रो मेरो साथी मित्र विवेक मिश्रालाई पनि मैले धेरै धेरै यहीँबाट धन्यवाद व्यक्त गर्दछु।
ग्यास हाम्रो अब चाहिँ भरिसकेको छ अहिले, हेर्न सक्नुहुन्छ, ग्यास चाहिँ भरिसकेको छ अहिले भर्खरै ग्यास भरिँदैछ।
हाम्रो पर्फर्मेन्स हामी अन्त्यतिरै छौँ। त्यसैले योभन्दा अगाडि चाहिँ हाम्रो रश्मि बहिनी यहाँ एउटा गीत गायनको लागि आउँदै हुनुहुन्छ। उहाँको ट्र्याक लिएर चाहिँ हाम्रो टेक्निकल भाइलाई छिटोभन्दा छिटो रेडी अवस्थामा बनाइदिनलाई अनुरोध गरेँ।
हेर्न सक्नुहुन्छ तलबाट हजुरहरूले, तलबाट ग्यास चाहिँ भरिसकेको छ, हेर्न सक्नुहुन्छ।
त्यसैले हाम्रो रश्मि बहिनी यहाँ आउँदै हुनुहुन्छ, उहाँको गीतको बोल छ
भरे
तपाईँलाई सस्पेन्स हो। हाम्रो बहिनीको मिठो स्वरमा उहाँको उहाँको मधुर स्वरमा उहाँको मधुर गायनको लागि बहिनीलाई।
अहिले ग्यास भरेको छैन, नफेल नफेल। हेलो साथीहरू, आजको हाम्रो उदयपुर जिल्ला सदरमुकाम गाईघाटको छठ पर्व 2022 सालको रौनकहरू हजुरलाई के कस्तो लाग्यो? यदि हजुरहरूलाई मन परेछ भने देश विदेशमा जहाँ भइराख्नु हजुरहरू माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। आजको भिडियो हामी अन्त्यको हस्त नमस्ते, बाई बाई।